हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। आँगन बढाएर सक्यो हो। अब हामी चाहिँ आज जानु लागेको नि त, अनि त्यही भएर चाँडै उठेर यहाँ खाजासाजा बनाउँदैछु म चाहिँ। यस्तो अँधेरो छ बाहिर।
बुढाको हालत चाहिँ पल्टन फर्किँदा चाहिँ यस्तो हालत हुनुपर्छ मान्छेको।
यहाँ गाडी नआएको गाइस।
गाडी चाहिँ ऊ माथि पर्खिरहेछ हामीलाई, अनि हामी हिँड्दैछौँ क्या। हेर्नु न, आज त भ्यालेन्टाइन्स डे अरे, तर मलाई चाहिँ थाहा थिएन। अनि बिहान उठेर मोबाइल खोलेको आइरहेको थियो। धेरै मनाएको मान्छेहरूलाई थाहा हुन्छ नि त। हेलो गाइज, के छ खबर?
एउटा हातमा कुखुरा छन्, कपडा बगाएछन् के अरे। अनि यहाँ अनि अहिले के छ खबर? कुखुरा बगाएर।
म चाहिँ के रित्तै भइदिएको छु र? आज त बुढीलाई माया गर्ने दिन। यो झोला पनि तपाईँले बोक्नु पर्ने,
ए ल ल ल हस्, ए ल हस् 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 हस्।
यो मात्रै बोकेर हिँड्थ्यो। यस्तो ज्ञानी हुनुपर्छ साथीहरू,
दिदीले फेरि
दिइहाल्छ होइन।
हराउनु हालेको दिदीले मारिहाल्छ फेरि हो। तिनीहरूकै त मुद्दारै मुद्दा खोल्ने भन्छ।
हो छुरी।
को हो मेरो पछाडिको? खुट्टा ढोक, खुट्टा ढोक, स्याबास। त्यहाँ भेनाजुको पनि
पर्दैन पर्दैन छोड्यो।
माम खाने के पूजामा भात ए मासु खाएर आइस कि क्या पोलेको? ए भरे अब हामी चाहिँ खाइयो नि त ल।
भरे हो।
यो भित्र उसलाई के ल्याएछ?
जा एउटा खोर्सानी टिपेर खोजेर लिएर आइज। ऊ यहाँ खोर्सानी हेरेर ऊ यहाँ डालीमा
छोड्यो छोड्यो बा। हातमा नलग्नु हौ बुढा।
बाजिन्छ होला है। तर म जा कि भित्र ग्यास राखेको टेबलमा के छ त खानेकुरा, जा त्यो खा। अब कति छिटो छ।
हेर्दैछ उसले बिचरा।
हामी चाहिँ आयोहरू खाना खान थालेको, ड्याडी मम्मी हुनुहुन्न, आज चाहिँ हामी नै भान्से भइदिएको।
यता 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 आउन यता।
धन्यवाद भन्नु पनि आइनस् त ओइ मुला, यहाँ आइज, यहाँ आइज त। साथीभाइहरू मैले चाहिँ यहाँ पुसिसकेँ। आज चाहिँ हाम्रोमा पूजा छ नि त, अनि त्यही भएर यहाँ साली भेनाको चाहिँ आजको काम भनेर बाउको गाली खाँदा खाँदा हैरान म यहाँ फेरि। ज्वाइँ चेलाको त खुट्टामा चोट लागिहाल्छ, हातमा चोट लागिहाल्छ काम गऱ्यो भने। राम राम राम, बाउको पुराण सुन्दा सुन्दा हैरान। वाउ।
साथीभाइहरू हामी चाहिँ अब रेडी भएर पूजा खानु जानु आँटेको। आज पूजै पूजा रहेछ कि माइती गाउँतिर चाहिँ, अनि पूजा खानु जानु आँटेको कोसेली पात बोकेर हो। फेरि कोसेली पात चाहिँ थोरै छैन, हाम्रो घरमा पनि फेरि आज पूजा छ क्या, जता पनि पूजै पूजा, हैरान। आजै पो मेलो रहेछ त नि मम्मी, सबैको पूजा हुने त।
हामी चाहिँ वाचिबा खाँदैछौँ जाँड पूजामा आइवरी।
तपाईँहरूले खाइसक्नु भएको? हामी त अघि अघि खालि रश्मि बिहानै आएको रहेछ, थाहै भएन।
अँ।
पानी थप्दै खाँदैछु।
आउनु पर्थ्यो नि त।
आएको त अहिले घरमा नि आएर अनि घर पुसपास।
दसैँ त बिग्रिएन छ दसैँ बिहामा पनि नि।
मेरो पनि मिठो भएको थियो।
ठिकै हो कति हो।
यो पानी।
हाम्रो चाहिँ यहाँ पूजाको तयारी हुँदैछ साथीभाइहरू। फुपा आइपुग्नु भएको छ। यहाँ चाहिँ यो के अरे उयो धुप लगाउनुको लागि कोइलाको लागि चिलाउनेको दाउरा पोल्दैछौँ। यो चाहिँ कोइला राख्ने र हाम्रो ड्याडीहरूले सबै दाउरा साउरा काटेर सनाक सिनिक पार्नु भएछ होइन। अब म चाहिँ घरतिर लागेँ, यहाँ आगो जोडिदिइराखेर। के?
सिद्धि गर्न जाँदैको।
खुसी।
यो पनि हो, यो पौडी गर्ने।
होइन।
ओजिपा पनि पकाउने हो क्या
जान्छ भित्र यता ठिक्क पार्नु त।
नपकाउ।
ओ मम्मी?
के?
ओजिपा पनि पकाउने?
पकाउने होला हौ अलिकति, अनि सुँगुरको मासु दाल पकाएर भुटी खानु होला, नतिउन न भात भयो।
सुँगुरको मासु पनि छ।
अँ, एक धार नै
ल ल ल ल ल।
यता धन्दा कस्तो दामी छ हेर्नु न, फुल फुलेको।
भित्र धुप पार्दै गर्नु न, म जान्छु। यहाँ त्यहाँ चामल
भनेपछि एउटा दुईटा
यहाँ सुतुलुङमा आगो फुक्नु भएछ।
जाडो उतै लानु, चारवटा होइन, यहाँ अलिक चाहिन्छ।
माछा माछै माछा।
भनेपछि तल मामाहरूकोमा अन्त एकै ठाउँ गरिदिन्छ नि त नि।
मुख सिद्धै गर्ने पुर्खाहरू चाहिँ यतै पर्नु भएछ।
हो यो यसले पनि लगाइदियो।
आयो, यता ढाका टोपी चाहिँ चाहिन्थ्यो अलिक सुहाएर क्या, काकालाई चाहिँ जे होस् म्याच गरिरहेछ हो ठ्याक्कै।
हुन्छ। यो मतलब कि गाईको धुप पनि लाउनुपर्छ हौ भन्नु।
यहाँ सिद्धि खाइ सिद्धि भन्छ नि त हाम्रो राईहरूको चाहिँ।
लाउनु पर्छ त।
अनि अब यो पूजा
अँ चाहिन्छ।
यसले मात्रै हुन्छ हुँदैन।
तल गरिन्छ, अनि यो सामान निकाल्ने बेलामा चाहिँ
उसलाई त सबै कुरो थाहा अरे फेरि।
सिद्धि गरेर अनि निकाल्नु पर्ने अरे।
ल ल
एउटा तैँले एउटा तैँले बोक्न।
त्यो पल्लो यहाँ त धुप लगाइएन त,
अरू यहाँ भयो नि सबै होइन?
अब नपुग मैले ल्याउँदा पनि हुन्छ।
गाईको धुप
यो धुप हो, गाईको छ भने मिसाउनु नि त नि।
गाईको मिसाउनु क्या भनेको, त्यही त भनेको उता बट्टामा
कहाँ छ?
त्यो बट्टाको यहाँ पराको
उता परेको त सानो बट्टामा।
अब सुरुवात हुन थाल्यो क्या, 4 बज्यो कि। अब चाहिँ यस्तो हतार हुन्छ। हाम्रो चाहिँ भ्यालेन्टाइन डे चाहिँ यस्तै भयो साथीभाइहरू। आयो अघि बुढासँग एकछिन टिकटक बनाएको हाँस्दा हाँस्दा। कहाँ छ हौ यो?
बिना बोत्रीको मान्छे छ नि।
यहाँ चाहिँ ठिक पार्दै हुनुहुन्छ पूजाको लागि। सुनिलको हालत चाहिँ हेर्नु न, त्यहाँ घरमा भए हँ?
यहाँ म उचालो नसरेर यहाँ छोडेको। यहाँ बाहिर पानी।
ऊ कान्छीलाई, कान्छी त हुन्छ होला नि त, एउटा चोखो पान लग्दै लग्दै आमपुरामा तल। म यहाँ लिप्नु आँटेको क्या। यहाँ चुल्हा चाहिँ यस्तो भइरहेको छ कि आज बिहान हिजो बेलुकीदेखि नै घरमा भात नपाएको होला पूजा खानुले, पोतिदिनु पर्यो क्या। हाम्रोतिरको चाहिँ साथीहरू यति धेरै रातो माटो हुन्छ यतातिरको, हाम्रो उता चौकी डाँडामा चाहिँ यत्तिको रातो माटो चाहिँ हुँदैन होइन। म जहिले यताबाट लान्छु रातो कालो माटो, यहाँको चाहिँ लास्टै रातो माटो हुन्छ क्या। हजुर सालीले ल्याउँदैछ त। मैले चुल्हा देखेर घिन लाग्यो कि, यसलाई म सनक्कै पारिदिनु पर्यो क्या।
हाम्रो चाहिँ यत्रो छ नि त, तर रातो माटो चाहिँ हेर्नु न, हाम्रोतिरको चाहिँ लास्ट रातो पनि रातो हुन्छ, कालो माटो पनि कालो हुन्छ क्या। अनि हो त्यस्तो लिप्दा चाहिँ साह्रै राम्रो देखिन्छ। म चाहिँ त्यस्तै बानी भएर होला, त्यो अलिक के अरे कमेरो माटो हुन्छ नि त्यो धुसुक फुसुक, त्यस्तो चाहिँ मलाई मन पर्दैन है लिप्दा चाहिँ। म चाहिँ रातो होस् लिप्दा अनि कालो माटो होस्, राम्रो हुन्छ। पानी लगिदेऊ कान्छी। ए
यो कुकरमा सिटी लाग्छ लाग्दैन? सिटी नलाग्ने कुकर मात्रै धेर भएछ यहाँ।
कुन यो भाँडा नि भिसमा पखालिहाल। के राखेको यसको खै
यसमा
लाग्छ होला नि।
नलाग्ने कुकर।
यहाँ ससुराल घरमा आएर कुखुरा अछाउँदै हुन्छ। उयो भित्र हालिदिनु न, अर्को उम्किहाल्ला नि गर्दै हुन्छ। मैले चाहिँ यता दुईवटा भाले अठाएको छु, उम्किन्छ है त सानो चाहिँ। ओ ओ आमामा कराएर ऊ सूर्य राजा आउनुभयो अब गर्दै आउँदै हुन्छ। हेलो साथी, कुखुरा पक्री, अब कुखुरा पक्रिनु पर्ने रहेछ एउटा, त्यो कता गयो।
होइन, परतिर थियो त्यो उतै थियो, अहिले परतिर देखेको थिएँ।
यहाँ चाहिँ मम्मीले दाल बसाउँदै हुनुहुन्छ। यता कान्छी चाहिँ लसुन केलाउन तिर
दाल त भरे।
सिटी होइन, त्यही पानी थपेर पनि हुन्छ। यता चाहिँ देपा काकाहरू आइसक्नुभयो पूजा गर्नुको लागि।
अर्को यो भाले त यहाँ थिएन त काका।
अनि त्यो उयो नलाउनु भएको, अनि आउनु ल, पक्रिनुपर्छ अर्को। चारमा आउँदैन अरे क्या? ए अब ज्वाइँ आउनुहुन्छ अहिले नि।
के हो त? होइन, यो कहाँ कहाँ राख्ने हो गोबा?
ओ यो कुखुरा बान्ध हौ उत्यहाँ उत्यहाँ।
अलिक रातो ढाडमा अलिक रातो रातो रहेछ त्यो चाहिँ, आँखा नफुले चाहिँ अलिक ठुलो पनि रहेछ। अगाडिको हौ
अगाडिको चाहिँ आँखा फुल्यो होइन?
हो, यो यता आएको चाहिँ आँखा फुले, झन् ढाडमा रातो रातो रहेछ भन्छु, चिनिरहेछ त नि प्रष्टै, घुँडा खुस्केला।
अहिले चाहिँ आउँदै आएन क्रिया।
अब अठाउनु ठुक्क, एउटा हातमा मोबाइल अठाएर अनि अर्को हातले कुखुरा पक् ए लड्नु। म त मर्यो, के के नपक्रेको जति केही।
त्यो तल्लो दुईटालाई चाहिँ अलग अलग बाँधौँ न।
हुन्छ हुन्छ।
अब दुईटा, एउटा त खेदाउनु पर्ने त, एउटा त खेदाउनु पो पर्ने त।
एउटा त तल्लो हो।
साथीहरू यहाँ चाहिँ म चाहिँ नचाहिने अरे अब छिनीकाटी बिहा दिइसकेपछि, नभए यो शिरमा पानी के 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 गरेर काटिन्छ नि त। अनि म चाहिँ अब अर्काकै भएछु साथीहरू, म चाहिँ चाहिँदैन अरे। यहाँ चाहिँ कान्छी बहिनी जाँदैछ हो। अनि अब कुखुरा काट्ने बेला भयो, पूजाआजा गर्दै हुन्छ, दुईजना पुर्खा हुनुहुन्छ। मम्मी ए नजा, भिसमा आउँदैन।
साथीहरू। अनि अब भाइ र बहिनी चाहिँ काठमाडौँमा छ नि त, अनि त्यही भएर मम्मी ड्याडी चाहिँ तल हुनुहुन्छ। यहाँ चाहिँ ओखरा काटेर पोल्दै हुन्छ। ओइ यहाँ आइज त।
कुन हो मलुको? मलुको चाहिँ पहिला
मलुको दिन है पहिला।
ले बहिनी त्यो डालो यता दिनु।
एउटा ओ बहिनी अलिक ठुलो खालको दुईवटा चाहिँ टपरा ल।
दिँदैन।
यस्तो दुइटा अरू चाहिँ भइहाल्छ नि।
भाले नै रहेछ नि त, म त पोथी होइन, यता आइज न।
त्यो खाने।
सुँगुरको मासु।
सुँगुरको मासु पकाउने नि त भातमा।
ए बाबा
यस्तोसित खाएपछि त सकियो त, सुँगुर कसले खान्छ?
यो चाहिँ चढाउनुको लागि पुज्दैछौँ।
बिहान नखाने त खान्छ।
टाउको त
पुज्ने अब पुग्दैन क्या यतिले,
टाउको त साँड भयो त।
पुग्दैन क्या यतिले।
त्यो पाकेन टाउको हो।
त्यो त तितेको लागि पो त। यहाँ म चाहिँ मासु पोल्दैछु चढाउनुको लागि। मासु भन्दा नि के भन्छ यसलाई, खुट्टा पाङ्रा ए पखेटा
छोडा त्यसो भए म गर्छु।
पोल्ने। ल
ए पोल्ने त्यही खोजिराखेको होइन। फलामाको सिल ल्याउनु पर्थ्यो क्या, फलामाको सिल। यसले त कसरी पोल्ने त अनि?
फलाम हौ त्यसरी चलाउँदै।
यो खुट्टा
यहाँ त अनि अब भोटे जतिकै चलाउनु पर्छ होला नि।
एउटामा हुन्छ हौ पाउँछ खुट्टा।
यो सबै
मान्छे मर्ने लगाएको छ गर्मीले।
1 2 3 4 5
के गर्न आँट्नु भएको त्यो चाहिँ?
सुँगुरलाई चाहिँ
7, एउटा त छ नि त टाउको।
ला हो ए त्यो चुचो त मैले यी
ए यो धुन ओछीमा लाउनु भइछ नि त। यो पनि धुनुपर्छ।
यो सुँगुरले खान्छ
अलिक बिस्तारै बोल्नु न, कान सुन्नुहुन्छ होला। फौज होइन त्यो त। त्यो हऱ्यो भन।
यो के गर्ने
होइन।
यो त ओचिपामा लगाइदिउँ हौ काकु,
त्यसको खुट्टा पखेटा निकाल्नु पर्छ चढाउने पहिला।
पोल्नु पर्यो यो पनि। परेवाको जस्तो पो लाग्यो मलाई।
यो निकाल्नु खान त्यहाँ राख न अनि कहाँ दिएको फेरि यता के अरे आन्द्राबाट निकाल्नु परेन।
खोल्न आँटिरहेको छ हौ।
होला? हो त रहेछ त हौ, कोडाको त हो डिममा
त्यो फुल हो,
ए डिम्मा फुल्न ल्याएर छ नि त,
सबै ढुङ्गा लगाएको खान्छ त्यो आन्द्रामा त कडुक कडुको गर्छ होला नि।
टपरी नै भयो।
त्यो टपरी मात्रै ल्याउनु
ऊ त्यहाँ एउटा छोडिएछ बहिनी, लग लग।
यो पनि हो।
यहाँ अझै बाँकी नै रहेछ।
ठुलो परेको त है।
त्यो त हुँदैन है, त्यो हराइदिन्छ त्यहाँ।
त्यो त यता ओसिपामा लगाइदिउँ न त।
चढाउनु त पर्यो होला नि त।
होइन, यो चढाउनु पर्यो नि त पर।
एउटा ल्याउनु न म छेउ, म पोलिदिन्छु। यहाँ कसैले नबिर्सिनु है। फोपाको स्वर चाहिँ के भएछ हौ? ए ए त्यो पो
के चाहिँ खानुहुन्छ त यहाँ त भएको त
माथि नै लानुपर्छ अरूलाई।
ए भएको त्यति हो।
होइन, छिटो छिटो भनियो।
जानु मम्मी।
माछा खाने?
माछा खानु होला कलेजो
कलेजो एउटा चाहिँ दिउँ। अझै कलेजो खाने? कलेजो मामा खाने त किन कलेजो?
नखाने भन्नुभयो।
म केही नखाने, ज्वरो आउनु खोज्दैछ।
खोइ मलाई बोटको जाँच ज्ञान गर्दा म पनि भइरहेको थियो, भोलि बङ्गलामै सुत्ने हो।
सेवा गर्नुपर्छ, नमस्कार होइन अब।
यो जाडो
के भन्छ हौ यसले?
मासु
सेवा के भन्नु?
यसो गरौँ न त, यहाँ हुनेले खाउँ अनि डालोमा उहाँ काट्नेलाई उहीँ डालो
होइन
खोइ होइन, ज्वाइँलाई खोइ त, अनि मैले ज्वाइँलाई दिइनँ नि त।
के अरे डालैमा यसो लाएर लगेर जाउँ न उँभोमा।
यता आउनु त
जिम्मा दिइहाल्नु।
काका
मोबाइल खाऊ है भनेर
ज्वाइँ, यहाँ बस्नु ल।
लु बस्नु।
ए
तपाईँमा माइला तिनजना, मामा नखानु नि रस्ने।
यो चाहिँ खाँदै खाँदै।
पाताल हो।
को नि अब कस्तो हुन्छ त्यस्तै खानु पर्छ।
त्यहाँ ओचिपा पाक्दैछ साथीभाइहरू। अनि यहाँ चाहिँ सुँगुरको मासु। यहाँ यो पाकेको देख्दा चाहिँ मलाई मेरो साइनो फेराएको याद आयो क्या। साइनो फेराउँदाखेरि यहीँ पकाएको थियो नि त। अनि यतिको हुँदैछ, रात परिसक्यो क्या, बेहोस बेहोस अवस्थामा। केले छोप्नु हौ यसलाई चाहिँ? अनि एउटा खन्डे थाल छैन मम्मी? साथीहरू पाकिसक्यो, पाकेर पनि बारफार कार्यक्रम हुँदैछ, रात परिसक्यो।
यति अन्डा पोख्यो यति छिटो रोगी हुन्छौ नि।
यता चाहिँ हाम्रो किचनको ब्याकग्राउन्ड चाहिँ अलिक माइन्ड नगर्नु होला। यता पुरै खान्की,
अलिकति काममा व्यस्त हुनु पर्यो, सुत्नु भएन दिउँसो।
यता यता
यति कुरो चाहिँ याद गर, बाँच्नु मन छ भने है। एकैचोटि रोगले चापेपछि सकियो नि।
वाचिपा खाँदै हुनुहुन्छ।
म भन्दा बढी रहेछ वेट गाँठे,
हजुर
थोरै रक्सी एक गिलास अरूले कसैले गरिदिँदैन, बुझ्यौ नि?
लु हान्नु हान्नु, नुन चर्को भयो।
के हो के
अनि यो त मेरो बिहेको जाँड हो
चपाएर चपाएर खाने खेला जस्तो लाग्यो क्या घाँटो
होइन, लिएर आउनु भएको छ है घर त। अँ त्यो झोलामा थियो मम्मी तपाईँको, त्यो यस्तो भिर्ने झोलामा। यता चाहिँ भान्सा कार्यक्रम हुँदैछ, खाएको त हुनुहुन्न कसैले, भात हानिदिएको साथीभाइहरू। काका रक्सी खानु ने?
म लिनु पठाएर छु।
म चाहिँ उहाँ खोजेको खोजेँ, काका यता।
मुक्ति चाहिँ नखाने भएर यो सुँगुरको खानु आएको छ।
ए रक्सी मागुमै मा, ओइ भात खान्छ तँ, माथिको मान्छेसँग क्या के जुवारी खेल्दैछस् त्यहाँ? रक्सी हाम्रो मुमालाई पनि लगिदिनु न। आफ्नो आफ्नो मान्छेलाई मात्रै त्यस्तो होइन ल। फेरि चाहिँ खानकी कार्यक्रम हुँदैछ है फेरि साथीभाइहरू। यस्तो हुन्छ क्या पूजा। यता के अरे त्यो बिहामा त खासै अनुभव भएन रहेछ कि, भ्लग एडिट गर्दै गएको दुईजना दिदी बहिनीको साइज त एउटै प्रकारको रहेछ क्या, एउटै लुगा लगाएपछि एउटै देखिँदो रहेछ हो। हाँस्दा हाँस्दा सब खानु व्यस्त हुनुहुन्छ, म चाहिँ बाँडिसकेको होइन। अब अचिपा खाएर, ओचिपा त राईको अनिवार्य हो, खानै पर्छ, नखाइकन त फेरि पूजा सम्पन्न नै हुँदैन। अनि अब भात हान्नुपर्छ, सुँगुरको मासु र भात।
म निम्तो भने चाहिँ जहाँ पनि
एउटा त्यो चामलको बोरा हुन्छ नि, त्यो जुट
माइलु
के भन्छ त्यो बोरालाई,
मेरो भ्लगलाई हाई गरिदिनु त एकचोटि।
इक्जाम राम्रो भयो अरे।
इक्जाम राम्रो भयो अरे।
इक्जाम राम्रै गरेँ मैले।
जीविता प्रोडक्टको मालिक नै यो चाहिँ फेरि साथीभाइहरू।
अनि यसले त भिडियो लाउँछ र त अहिले त टिकटक।
खोइ म देख्दिनँ त साथी, इक्जाम भएकोले होला।